एउटा प्रश्न छ, प्रधानमन्त्रीज्यूले काम थालिसक्नु नै भएको छ होइन, यही बिचमा प्रधान न्यायाधीशको पदावधि सकिएको छ, हिजोदेखि अनिवार्य अवकाशमा निक्लिनु भएको छ होइन। अब यसको बैठक बसेर अहिले तपाईँलाई त्यसको गणपूरक पनि होला, यो यसको प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदको, यसलाई कसरी चाहिँ होमवर्क गरिरहेछ पार्टीले?
यो प्रधान न्यायाधीशज्यूको नियुक्तिको विषयमा पार्टीले चाहिँ खास त्यस्तो होमवर्क गरेको छैन। यो संवैधानिक परिषदकै कुरा हो। संवैधानिक परिषदमा चाहिँ केही समयमै छलफल भएर अगाडि बढ्छ।
त्यो विषयमा प्रधानमन्त्रीज्यू वा सभापतिज्यूको वा तपाईँहरूको, तपाईँ महासचिव पनि पार्टीको महामन्त्री हुनुहुन्छ, केही संवाद के कसरी जाने भन्ने केही कुरा भएको छ?
त्यस्तो ठोस चाहिँ कुरा निष्कर्षमा त पुगेको छैन, तर यो विषयमा केही छलफलहरू भएका छन्। यो छिट्टै नै यो प्रक्रिया अगाडि बढ्छ।
उहाँ बाहेक अन्य पनि पद रिक्त हुने सम्भावना पनि देखिन्छ अन्यको छिट्टै नै, त्यस्तो स्थितिमा र अहिले हामीसँग अङ्कगणित पनि अलिक असामान्य भएर अलिक ढिलो हुने त होइन भन्ने डर छ।
अनि त्यो सबै कुराहरू छलफल भइरहेका छन्। त्यस्तो छैन, त्यो छैन। हामी सामान्य हिसाबले नै यी कुराहरूलाई नतिजामा लिएर आउँछौँ।
हस्, धन्यवाद।
Thank you.
यो सर्वदलीय बैठकमा के के भयो आज?
सर्वदलीय बैठकमा आज प्रतिनिधि सभाको पहिलो बैठक कसरी सञ्चालन गर्ने भन्ने विषयमा अलिकति बढी हामीले छलफल गऱ्यौँ। यसमा चाहिँ विशेष गरी यो नियमावली चाहिँ बनाउने विषयमा छलफल भयो। त्यस्तै गरी यो कार्यव्यवस्था समितिको कुराहरू लगायतको भयो र त्यो सँगै मुख्य कुरा चाहिँ सभामुखको निर्वाचन गर्ने सन्दर्भमा छलफल भयो। अब यो भोलि हुने बैठक 19 गते नै सभामुखको निर्वाचन सम्बन्धी तालिकामा छलफल हुन्छ। 20 गते मनोनयन गर्ने एउटा तालिका छ र 22 गते चाहिँ निर्वाचन गर्ने गरी तालिकामा छलफल गरेका छौँ। यो भोलिको बैठकबाट यो तालिका चाहिँ पारित हुन्छ भन्ने अपेक्षा छ।
अरू दलको धारणा चाहिँ के के रह्यो?
अनि अरू दलको धारणा पनि ठिक छ, यो तालिका ठिक छ, यसै अनुसार अगाडि बढौँ भन्ने सहमति छ।
हस् हस्, धन्यवाद।
Thank you.
नमस्कार, म लक्ष्मीप्रसाद सबैलाई नमस्कार। हर्कराज राई, म प्रतिनिधि सभा सदस्य। नमस्कार, म पदम प्रसाद पाण्डे, महासचिव।
सबैलाई नमस्कार, म चाहिँ आर्यन है, श्रम सचिव पार्टी।
सबै भइहाल्यो। ल सुरु।
रवि आइहाल्छ, जे जे सोध्नु छ।